गणतान्त्रिक प्रजातान्त्रिक नयाँ पार्टीमा देखियो, कारण के होला?
होइन, हाम्रो अब जनआन्दोलन पार्टी तपाईँहरूलाई थाहै छ त, अब 2 वर्ष अलिक बेसी पनि भयो होला है, पार्टी निष्क्रिय थियो। त्यसले गर्दाखेरि अब हामी राजनीति गर्ने मान्छे हौँ। हामीले अब हाम्रो एउटा प्राइम टाइम पोलिटिक्समा दियौँ। त्यसले गर्दाखेरि मलाई लाग्यो अब नगरी बस्दा पनि मान्छेले धर दिँदैन हामीलाई, जस दिँदैन होइन, किन नगरेको, के कारणले। गर्दा पनि मान्छेले केही न केही त भन्छ, तर दार्जिलिङमा अहिले राजनीतिक स्थितिमा एउटा नयाँ सङ्केत आइरहेछ, त्यो एकदमै राम्रो सङ्केत हो। अब यहाँ एउटा पार्टीको जुन चाहिँ एउटा मोनोपोली छ त्यो बन्द भएको सङ्केत दिँदैछ। त्यसले गर्दाखेरि अब यसो अनित भाइले धेरै दिनदेखि मलाई एउटा भनौँ न हामीसित जोइन गरिदिनुहोस्, मलाई गाइड गरिदिनुहोस् भनेर अब भाइको एउटा एटिट्युड राम्रो देखेँ र एउटा प्रयास अब टिमवर्क भएर, राजनीति त टिमवर्कले गर्ने काम हो, एउटै नेताको भरमा चल्ने पार्टी हामीले देख्यौँ है। त्यसले गर्दाखेरि विचार गऱ्यौँ यो सङ्गठनमा हामी पनि पसेर केही अघि बढाउन सक्छौँ जनताको भलाइको निम्ति, आफ्नो स्वार्थ पुर्याउनुको लागि होइन।
अमर लामाको राजनैतिक मञ्चको कुरा गर्दाखेरि प्रान्त परिषददेखि गोर्खा जनमुक्ति मोर्चा हुँदै जनआन्दोलन पार्टीसम्म हुँदा कुनै पनि एउटा ठोस निर्णय भएको देखिएन, ठोस एउटा पहल पहाडको लागि भएको देखिएन। यो नयाँ पार्टीमा कसरी गर्नुहुन्छ पहाडको मुद्दाको विषय लिएर?
होइन, यस्तो हुन्छ नि, त्यही त अब अहिलेसम्म मेरो मात्र होइन नि, त्यो त सम्पूर्ण पहाडको राजनैतिक दलहरूको नै खास उपलब्धि हातमा केही छैन। खालि एउटा 1992 सालमा नेपाली भाषाको मान्यता पाउनु चाहिँ भारतीय गोर्खाहरूको लागि एउटा ठुलो उपलब्धि थियो। त्यसपछि राजनीतिक उपलब्धि हातमा शून्य छ है। त्यसै कारणले अब राजनीति पनि एउटा सधैँ अभ्यास गरिरहने काम हो र त्यसले गर्दाखेरि अब मेरो मात्रै के ठोस उपलब्धि भन्ने कुरो त आएन, हाम्रो प्रयास त जारी नै राख्नु पर्यो। त्यसले गर्दाखेरि अब हेरौँ, यो एउटा ट्रायल एन्ड एरर बेसिसमा हामी अघि बढ्छौँ, फेरि पनि टिमवर्क बनाएर हिँड्छौँ। अहिले बेसी बोलेर केही काम बनिँदैन, बेसी कुरो गरेर।
अच्छा दाजु,
दार्जिलिङ पहाडको राजनैतिक मञ्चमा धेरै धेरै नेताहरूले पार्टी छोड्दै नयाँ पार्टी गठन गरेको देखियो, तर समग्रमा हेर्दाखेरि कुनै पनि नेताहरू एकबद्धमा आएको देखिँदैन। पार्टी छोड्ने, मनमुटाउ हुने यस्तो स्थिति पुरा देखिरहेको छ है।
होइन, त्यो त पार्टी त अलग अलग गर्न सकिन्छ, तर अब मूल मुद्दाको जब एउटा चिनो फानो हुने समय आउँछ, अहिले त्यो स्थिति छैन देशमा है। त्यतिखेर अब एउटा के भनौँ, अब सामूहिक एउटा बैठक राखेर सामूहिक हिसाबले हिँड्नु अगाडि भन्ने भयो भने त्यति बेला सायद अहिलेको जुन एउटा नयाँ राजनीतिक स्थिति आउँदैछ, सायद भविष्यमा त्यस्तो किसिमको एउटा राम्रो स्थिति बन्नु सक्ने एउटा हामीले देख्दैछौँ।
दार्जिलिङ पहाडको राजनैतिक नेताहरूको स्थिति गोर्खाल्यान्ड मागदेखि झरेर विकाससम्म मात्रै सीमित आइपुग्यो। विकासकै कुरा मात्रै, नयाँ पार्टीले पनि विकासकै कुरा गर्दैछ, यसमा खुसी हुनुहुन्छ?
होइन, विकासको सँगसँगै मैले अघि भनिहालेँ नि, दुईवटा छ नि, सर्ट टर्म र एउटा लङ टर्म हुन्छ कि। अब गोर्खाल्यान्डै पर्खेर बस्यो भने त फेरि भएन होइन। अब हुने काम चाहिँ गर्दै गर्नु पऱ्यो नि, तर अब सबैभन्दा मुख्य कुरो चाहिँ के हो भने अहिलेसम्ममा हुने काम पनि गर्नु सकेन। एउटा सरकारहरूले दिएको कतिवटा निकायहरू चलाउनु ठिकसितले नसकेको जस्तो हामीलाई अनुभव भयो। त्यसले गर्दाखेरि एउटा पर्फर्मेन्स पनि देखाउनु पऱ्यो नि। अब नयाँ घर त हामी बनाउने एउटा हाम्रो अठोट त छ नि, तर नयाँ घर बनिन्जेलसम्म पुरानै घरमा पनि अलिकति सरसफाइ गरेर होइन ठिकसितले बस्ने पनि एउटा उद्देश्य हुनु पऱ्यो नि त राजनीतिक दलको। त्यसले गर्दाखेरि विकासै मात्र होइन नि, विकास भन्नाले अब फिजिकल विकास मात्र होइन, तर अब राजनीतिक आकाङ्क्षा जुन चाहिँ छ हाम्रो सदियौँदेखिको शताब्दी पुरानो, त्यसलाई पनि पूर्ण गर्ने चाहिँ हाम्रो मूल उद्देश्य हुँदैछ।
एउटा कुरो जस्तो अब पहाडको जति पनि यो पोलिटिकल पार्टी जो अहिले देखिन्छ मिलेर नै काम गर्छु भन्दै आइरहेको छ, तर जो यहाँको पुरानो मुद्दा छ गोर्खाल्यान्ड, त यो गोर्खाल्यान्डको विषय लिएर त स्टेट गभर्मेन्टको आफ्नो अडान स्पष्ट छ, कुनै पनि हालतमा बङ्गाल विभाजन हुँदैन भनिरहेको छ।
त्यो हुँदैन, यस्तो हो नि, अब राज्य सरकारसित मिलेर गर्नु, केन्द्र सरकारसित मिलेर गर्नु भन्ने कुरोमा नि भाषामा अलिक परिवर्तन त्यो नि। मिलेर भन्नुको अर्थ चाहिँ मेरो आफ्नो मेरो विचार चाहिँ के छ भने नि, अननेसेसरी कन्फ्रन्टेसन चाहिँ गर्नु हुँदैन। तर त्यसको अर्थ यो होइन कि सरकारसित भित्रबाट ट्यासिट अन्डरस्ट्यान्डिङ, एउटा नेक्सस भन्छ नि अङ्ग्रेजीमा, त्यो जनताले थाहा नपाइकन भित्रभित्र सरकारसित मिलेर जनताको विरुद्धमा काम गर्नु चाहिँ त्यसलाई चाहिँ अपवित्र एउटा गठबन्धन भन्छ। त्यो होइन। हामीले अब कसैले पनि अहिलेको परिप्रेक्ष्यमा राज्य सरकारसित मिलेको भनेको चाहिँ मलाई लाग्छ मिलेको भनेको अर्थ चाहिँ राज्य सरकारको एजेन्डालाई हामी कार्यान्वयन गर्छौँ भनेको होइन। राज्य सरकारसित अन्नेसेसरी भिडन्त नगर्ने, किनभने after all state government is a state government नि त। जति पनि यहाँनिर अहिले के अरे विकासको कुरोहरू हुन्छ, जति पनि प्रोजेक्टको कुरोहरू हुन्छ होइन, सबै कुरो त राज्य सरकारबाटै आउँछ नि। केन्द्रले छोडिदिएला तर राज्यको हातमा पठाइन्छ, राज्यले यहाँ दिन्छ। त्यसले गर्दा राज्यसित कन्फ्रन्टेसन नगरी गर्नुको लागि त राज्यसित मिल्यो भन्नु त सुहाएन नि। अब त्यस्तै प्रकारले केन्द्रसित पनि एउटा फ्रेन्डली रिलेसन, धमास नदेऊ, किन कन्फ्रन्टेसन गर्छौ?
होइन, तर त्यो यहाँको पहाडको नेतृत्वले यही कुरा गरिरहेको छ नि।
अब लास्ट 2012देखि 2019 2017तिरसम्म 5 वर्ष कन्फ्रन्टेसन नगरेको भए लस त कसलाई हुँदैछ? आफ्टर अल हामीलाई लस हुँदैछ नि। त्यसले गर्दाखेरि एउटा ठिक तरिकाको मिडल पाथ अप्नाएर होइन, कन्फ्रन्टेसनमा नजानु भनेको चाहिँ फेरि एकदम झुक्नु होइन, आफ्नो स्वाभिमान आफ्नो आत्मसम्मानलाई झुकाएर जानु चाहिँ हुँदैन फेरि। तर अन्नेसेसरी कन्फ्रन्टेसन चाहिँ नगर्ने र एउटा एकदम सोचेर सम्झेर अब उसो राजनीतिक पाइला चाल्नुपर्छ। केन्द्र सरकारसित पनि त्यही हो, एकदम अन्नेसेसरीली कन्फ्रन्टेसन होइन, पर्खिने, धैर्य राख्ने।
दाजु यो एउटा क्वेसन छ दाजु, यो नयाँ पार्टीले, तपाईँको यो नयाँ पार्टीले गोर्खाल्यान्डको मुद्दा बोकेको छ कि बोकेको छैन?
बोक्छ, अवश्य बोक्छ नि, नबोकी कसरी हुन्छ?
दार्जिलिङ पहाडको पछिको घटना, राजनीतिको पछिको घटनाहरू हेर्दाखेरि धेरै राजनेताहरूको हत्या भएको छ। तीमध्ये मदन तामाङ एउटा ज्वलन्त उदाहरण छ, जो तपाईँको दाजु हुनुहुन्छ।
यस, त्यसै कारणले
त्यसका आरोपीहरू धेरै जस्तो नया पार्टीमा छ। तपाईँ पनि आज समर्थन
छ, म जान्दछु। अब म अघिको जनआन्दोलन पार्टीमा त मेरो प्रेसिडेन्ट आफै चार्जसिटेड हो, डाक्टर हर्कबहादुर चन्द। अब के गर्ने त? तर त्यसो भनेर त अब राजनीतिमा अहिले मैले भने नि, अब you cannot choose any one नि, होइन? अब यो केसको कुरो मलाई थाहा छ यो क्वेसन हुन्छ भनेर। यो केस अलरेडी चार्जसिट भइसकेको छ, गवाईहरूको बयान लिइसकेको छ, एभिडेन्सेसहरू सबै केस डकेट सबै सिबिआईले कोर्टको अगाडि राखिदिइसकेपछि अब त्यसमा कुनै किसिमको फेरि परिवर्तन आउँछ भन्ने चाहिँ कुनै ठाउँै छैन त्यसमा। त्यसले गर्दाखेरि केस आफ्नै मेरिटमा बस्छ, मेरो राजनीतिक नयाँ जीवन आफ्नै ठाउँमा बस्छ र यसले केसलाई कुनै हालतले पनि एफेक्ट गर्दैन।
भोलिको दिनमा गवाई दाजुको हत्याको न्यायको निम्ति राजनैतिक साथीहरूको विरुद्धमा गवाई दिनु पर्यो भने तपाईँ गवाई दिनुहुन्छ?
हुँदैन त्यो होला होइन, सरकार होइन, मेरो त मेरो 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 बयान के छ त्यो अलरेडी कोर्टभित्र छ, म त्यो बयानमा बस्नुपर्छ, त्यसमा कुनै परिवर्तन आउँदैन। अनि फेरि यो कोर्टले निर्णय गर्छ, मैले निर्णय गर्दैन।
आत्मग्लानी छैन।
आत्मा।